नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। सरकारकै रोहबरमा भएको सम्झौता पनि उद्योगीहरूले नमानेपछि र किसानहरूलाई उखुको पैसा नदिएपछि फेरि पनि किसान काठमाडौँ आएर धरना दिन सुरु गरेका छन्। हरेक वर्ष जस्तो यो समस्या देखिएको छ। यस पटकको आन्दोलन भने निर्णायक हुने किसानहरूले बताएका छन्। बरु आत्महत्या गर्ने तर आफूले लिन बाँकी पैसा लिएर मात्रै घर फर्कने किसानहरूको चेतावनी यस पालि रहेको छ। तर सरकार भने किसानभन्दा पनि उद्योगीप्रति लचक देखिएको आरोप किसानहरूले लगाउँदै आइरहेका छन्। एपी टक टाइमको आजको यो श्रृङ्खलामा हामी गुलियो उखुभित्रको अमिलो पीडा प्रस्तुत गर्दैछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उखु आन्दोलनका संरक्षक राकेश मिश्र। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू फेरि पनि सरकारले पहिला गएको वर्ष 2076 साल पुस 18 गते जुन सम्झौता गरेको थियो त्यतिखेर एक प्रकारको उत्साह लिएर तपाईँहरू घर फर्किनु भयो होइन, अब चाहिँ उखुको मूल्य पाइने भयो भनेर। त्यो कार्यान्वयन भएन। अहिलेसम्म पनि कतिले पैसा अलिअलि पाउनुभयो, कतिले पाउनु भएको छैन। फेरि पनि काठमाडौँ आउनु भएको छ। काठमाडौँ आइसकेपछि सरकारी तौरबाट के पहल कदमी भइरहेको छ? तपाईँहरूको आन्दोलन त एकातिर छ, सरकारसँग तपाईँहरूको वार्ता अथवा सरकारको प्रतिक्रिया के छ यो दोस्रो पटकको आन्दोलनमा अहिले?
होइन, दोस्रो सरकारको पक्षबाट उद्योग मन्त्रालयबाट हिजो फोन आयो, हिजो पनि वार्ताको लागि बोलाइयो, आज पनि वार्तामा आउनको लागि लिखित पत्र नै पठाउनु भएको छ। तर हामीले के भयो हिजो भन्यो भने र के जवाब फर्कायो भने कि अब विश्वासको आधार रहेन। हामी माघ 8 गते दीपावली मनाउने 2076 दीपावली मनाउने उत्साहसम्म थियौँ कि सरकारले एग्रिमेन्ट गर्न साथै चाहिँ 11 करोड रुपियाँ मौखिकै भए पनि रिलिज गर्यो। रिलिज गरिसकेपछि यो लाग्यो कि अब सङ्घीय सरकार भनेको साँच्चीकै जनताप्रति उत्तरदायी रहेछ भनेर आभास पनि भयो, किसानमा खुसियाली पनि भयो, तर पैसो पाइएन। नपाएसके जब
मैले यही तपाईँलाई रोकेँ, 11 करोड रुपियाँ किसानहरूले पाउन बाँकी छ होइन, विभिन्न किसानहरूले अहिलेसम्म
होइन 11 करोड जो एग्रिमेन्टकै दिन रिलिज गरिदियो दियो अनि उत्साह पाउनुभयो।
दियो, मतलब त्यो 11 करोड चाहिँ पाउनुभयो। अब बाँकी कति छ किसानहरूको लिनुपर्ने अहिले?
टोटल त अहिले हामी फोनको आँकडा अनुसार 90 करोड बाँकी भन्दा बढी बाँकी छ, बढी छ।
90 करोडभन्दा बाँकी छ, बढी बाँकी छ।
त्यो टेलिफोनको आधारमा हामीले सङ्कलन गरेको डाटा हो। न राज्यले हामीलाई डाटा दिन्छ, राज्यसँग त खैर डाटै छैन न
यो 11 करोड बाहेक हो 90 करोड
हो बाहेक त्यो 30 त्यो बेला उत्साहको लागि इमिडिएटली आन्दोलन स्थगन गर्नको लागि 2076 साल पुस 18 गते रिलिज गरेको मन्त्रालयले भन्यो कि तपाईँको सुरुवात त भयो, अब त आन्दोलन स्थगित गरिदिनुहोस्।
हो।
अनि भने कि तपाईँले गर्नुभयो, त्यसपछि जुन 7 7 7 फेरि आफ्टर 7 डेज जुन पैसा दिनुपर्ने थियो त्यो दिएन। अब विश्वासको आधार उद्योग मन्त्रालयप्रति हाम्रो रहेन, घट्यो, विश्वास घट्यो, आस्था घट्यो, श्रद्धा घट्यो।
यो बीचको समयमा के भयो खास?
त्यसकारणले हामीले दुईटा
यो जस्तो 76 साल पुस 18 गते जुन 11 करोड रिलिज पनि भयो, समझदारी पनि भयो सरकारसँग, पैसा आउने आशासहित अलिअलि पैसा लिएर तपाईँहरू फर्किनु भयो। फेरि अहिले 28 गते तपाईँहरू काठमाडौँ आउनु भएको छ। यो बिचको पिरियडमा चाहिँ त्यो पैसा प्राप्तिको लागि तपाईँहरूको त्यो भनौँ न फलोअप भनौँ न, त्यो अनुगमन, जाने आउने धाउने त्यो क्रम कस्तो रह्यो?
हामी 7 गतेसम्म कुर्यौँ। जब 7 गते आएन भने 8 गते फेरि हामी जिल्लैमै होइन हामी चाहिँ आन्दोलन गऱ्यौँ। कालोपट्टि बाँधेर किसानले खेतमा काम गर्यो, एक दिन एक छाक भोकै बसेर खेतमा काम गर्यो, विज्ञप्ति पनि हामी निकाल्यौँ, अवगत पनि गरायौँ। अब के गर्ने, कहाँ न्याय पाउन जाने, सङ्घीय सरकारभन्दा ठुलो कुनै निकाय नै छैन भनेर फेरि हामी चाहिँ तगेदा पनि गऱ्यौँ। हामी के सल्लाह दियौँ उद्योगीहरूलाई भने तपाईँ एउटा सेड्युल निकालिदिनुहोस्, ल तपाईँले भाखा त नाइसक्नुभयो, तपाईँ र सरकारको मिलोमतोमा तपाईँ नै शक्तिशाली, तपाईँ भन्दै हुनुहुन्छ त किसानभन्दा म उद्योगी शक्तिशाली, सबै चाहिँ संयन्त्र मेरो हातमा छ। अनि मैले भने तपाईँ 71 सालदेखि बाँकी थियो, हामीले के अनुरोध गर्यौँ भने कि पहिला 71 सालको दिउँ, त्यसपछि 72को दिउँ र एउटा निकालिदिनु कि 1 गते यति सालको, 2 गते
ए भनेपछि 90 करोड बाँकी भनेको 2071 सालदेखिको पैसा बाँकी हो।
पैसा बाँकी हो। कुनै मिलको 71को हो, कुनैको 74को हो, कुनैको 73को, यसरी चाहिँ बाँकी भएको पैसा हो। हामी भने कि सेड्युल निकालिदिनु, किसानलाई यो त आश हुन्छ कि फलानु गतेको पैसा आउँदैछ, त्यो भाखा नाइसकेपछि पनि तर टेरेनन्। त्यसपछि हामी जिल्ला प्रशासन कार्यालयमा सिडिओ कहाँ गयौँ सर्लाहीमा, उहाँलाई भन्यो कि हाम्रो भाका नाइसक्यो, तपाईँ चाहिँ मेसेज पुर्याइदिनुहोस्, हामी यस्तो यस्तो समस्या छ। सिडिओ साहबले पहल भन्नुभयो, मैले पहल गरेँ, मानेनन्। त्यसपछि फेरि हामी चैत 4 गते काठमाडौँ आयौँ, किसान साथीहरू काठमाडौँ आयौँ र आन्दोलन गर्ने घोषणै गरेर आयौँ।
तर कोरोनाको महामारी हेरेर यहाँका जब नागरिक समाज सञ्चार जगतका साथीहरूसँग कुरा गर्दा यो मानवताको अहिले यति ढिलो भयो, अहिले यो कोरोना महामारी छ, तपाईँहरू घर फर्किनुहोस् र फेरि चाहिँ समय मिलाएर आउनुहोला। अनि हामी फेरि चाहिँ गत 23 गते स्मरण पत्र बुझाउन उद्योग मन्त्रीज्यूकामा पुगे। जब स्मरण पत्र बुझाउँदा सबै लिखितमै भने कि तपाईँहरूले चाहिँ धोका दिनुभयो, दिनुभयो, अब मधेसको महान पर्व भनेको छठ हो। छठ पर्वमा पूजाको लागि धेरै सामान जोहो गर्नुपर्छ, खर्च पनि धेरै लाग्छ, मान्छे ऋण गरेर भए पनि पूजा गर्छ। यो अवस्थामा छठसम्म तपाईँ पैसा दिनुहोस्, त्यो भएको कुरा गल्ती गर्नुभयो दिनुहोस्, होइन भने हामी चाहिँ 28 गते फेरि काठमाडौँ आउँछौँ, 27 गते पुगेर 28 गतेबाट गर्छौँ। छठ पनि बित्यो, पैसो पाएन, थप 15 दिन पनि कुर्यो। जब धैर्यताको बाँध टुटिसके, फुटिसके, निराशाको अन्तिम चरणमा जब हामी आइपुगे अनि फेरि हामी बाध्य भएर यो चिसो मौसममा हामी काठमाडौँमा आयौँ।
अब यो चिसो मौसममा तपाईँहरू काठमाडौँको यो कठ्याङ्ग्रिँदो, काठमाडौँको तापक्रम पनि घटिरहेको छ, चिसो बढिरहेको छ, तपाईँहरू ऋण धन गरेर काठमाडौँमा आन्दोलनको लागि आउनु भएको छ होइन, पैसा पाइन्छ कि भन्ने आशले। अब यो सबै हुँदाखेरि 76 सालमा सम्झौता भएर जाँदाखेरिको उमङ्ग त अब त्यो सबै तुषारापात भइहाल्यो होइन।
भयो।
खास यो गुलियो उखुभित्रको अमिलो कुरा चाहिँ के हो? पैसा उद्योगीले किन दिँदैनन्? तपाईँहरूले उत्पादन गरेको उखुबाट चिनी बनाएर, अब अहिले यो प्रकारको व्याख्या पनि हुन्छ, राष्ट्रपति कार्यालय प्रधानमन्त्रीले त्यही चिनी खानुहुन्छ होइन, सर्वसाधारणले त्यही चिनी खाएर गुलियो मुख गरेर हिँडिरहेको छन्, तपाईँहरू चाहिँ सधैँ अमिलो मुख लिएर हिँड्नु परेको छ। खास व्यवसायीले तपाईँहरूको पैसा नदिएको ठोस कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
व्यवसायीले के गर्छन् कि मिलको क्रसिङ सुरु भएको आफ्टर 7 डेज पछि अनि 8औं दिनमा मार्केटबाट उसले 7 डेजमा पैसा जान्छ, 8औं दिनदेखि पैसा आउन सुरु हुन्छ उद्योगीहरूको। उद्योगीले त्यो पैसा अन्त व्यापारमा लगानी गर्छ, त्यसको नाफाबाट यहाँ सिस्टमलाई म्यानेज गर्छ। किसानलाई असङ्गठित सम्झन्छन्, किसानलाई तुच्छ सम्झन्छन्, ताकतहीन सम्झन्छन्। किसानको दिनचर्या के हो कि बिहान चाहिँ खेतमा जाने, फेरि खाना खान घरमा आउने, फेरि खेतमा जाने। त उसले त अब आन्दोलन वा यस प्रकारको गतिविधि गर्नको लागि स्वयं खर्च गरेर बाहिर जाने वा काठमाडौँ आउने अवस्था नै रहँदैन। त्यसको नजायज फाइदा सरकारको मिलोमतोमा उठाउँछौँ, त्यो पैसा अन्त लगाउँछन्।
मतलब सरकार र व्यवसायी बीच तालमेल मिलोमतो छ, त्यसकारणले किसानहरूलाई पैसा नदिएको हो भन्ने नै तपाईँहरूको निष्कर्ष हो।
एकदम एकदम त्यो 100% निष्कर्ष
अब ठिकै छ, अब हामी समय पनि धेरै छैन होइन, हाम्रो कार्यक्रम पनि ढिला सुरु भयो। यसपटक चाहिँ निर्णायक वार्ता हुने भन्ने कुरा छ, निर्णायक एउटा कुरा नभइकन नजाने भन्नुभएको छ तपाईँहरूले। अब हिजो उद्योग मन्त्रालयले वार्ताको लागि बोलाउँदा तपाईँहरू किन नजानु भएको त? वार्तै नगरिकन त समस्या कसरी समाधान होला त?
होइन। हामीले के भन्यो भने कि वार्ता गरेर सहमति भइसकेको हो, तपाईमाथि विश्वासको आधार कम भयो, तपाईँ एउटा समय सीमा तोक्नुहोस् आफै होमवर्क गरेर, 5 गते, 7 गते, 8 गते, जति गते तपाईँले समय सीमा दिनुहुन्छ कि त्यो भित्र चाहिँ किसानको भुक्तानी भइसक्छन्। हामी रोडमै शान्तिपूर्ण तरिकाले बसिरहन्छौँ, उता किसानको भुक्तानी हुन्छ, यता हामी रोडबाट घर फर्किन्छौँ। एउटा अप्सन दिएका छौँ
मतलब यसपटक वार्ता तपाईँहरू गर्दै गर्नुहुन्न?
होइन, वार्ता गर्ने, तर वार्ता गर्नको बाद हामी दुईटा प्रस्तावबाट एउटा प्रस्ताव मन्त्रालयले मान्य भएर आउनु पर्यो। एउटा अप्सन अहिले भनेको मैले भने डेट अवधि निर्धारण गर्नु, त्योभरि हामी आन्दोलनमै रहन्छौँ, आन्दोलन स्थगित गरेर वार्ता गरौँ।
ओके, एउटा सरकारले आफै समय दिएर यति गते पैसा दिन्छु भन्नु पर्यो एक नम्बरमा।
त्यो दोस्रो हामीले के भनेको प्रधानमन्त्री राहत कोष वा अन्य कुनै कोष छ भने त्यो कोषबाट चाहिँ किसानहरूलाई भुक्तानी गरिदिनुहोस् र त्यो पैसा उद्योगीलाई ऋण सरह भयो र उद्योगीबाट तपाईँले ब्याजसहित असुल उपर गर्नुहोस्।
दोस्रो नम्बर
तपाईँ ताकतवर हो, तपाईँ सक्षम हो, तपाईँबाट डराउँछ पनि र तपाईँको जे छ तपाईँ त्योबाट असुल उपर गर्नुहोस् र यता दिनुहोस् र त्यो राहत कोषबाट सरकारलाई पनि जय जय हुन्छ र एउटा सरकारप्रति विश्वास पनि जाग्छ भनेको गर्छ भनेर यो दुईटा अप्सनमा चाहिँ भन्नुहोस्। त्यसपछि उहाँले गरेपछि हामी जान तयार छौँ।
मतलब उद्योग मन्त्रालयबाट यो दुईटा अथवा एउटा पहिलो नम्बरको बुँदाको कुरा नआएसम्म तपाईँहरू औपचारिक वार्तामा बस्नुहुन्न,
अनि यो दुईटा मध्ये जुन आए पनि हामी वार्ता गरेर के गर्ने, मैले
तपाईँहरू औपचारिक वार्तामा जानुहुन्न। तपाईँहरूको माग भनेको पुस 18लाई कार्यान्वयन मात्रै हो।
कार्यान्वयन गर्नु पर्यो।
अब यो त ठिक छ होइन, यो पटक अलिकति भावनात्मक कुरा पनि तपाईँका आन्दोलनकारीहरूले भनिरहनु भएको छ, किसानहरूले भनौँ होइन, अब त्यो एउटा भावना पनि आउँछ।
अब हामी बरु आत्महत्यै गर्छौँ यहीँ होइन काठमाडौँमै, तर पैसा नलिई हामी फर्किँदैनौँ भन्नुभएको छ। के यो भन्नको लागि भनिएको हो कि किसानको अवस्था साँच्चीकै आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेको छ?
होइन, मलाई त्यहाँ यो त ग्राउन्डमा रिपोर्टिङ गर्न धेरै साथी अस्ति पनि जानुभयो आन्दोलनमा, त्यहाँ ऋणमा डुबिसकेको छ किसान, उसँग कुनै अप्सन नै बाँकी छैन। यो पैसा के अब यो पैसाबाट लिएको थप ऋणको जो यसबाट गरिन्छ। यो उखु कस्तो मधेसको भने यो लाइफलाइन बाली हो, यो दिनचर्यासँग जुडेको छ। किराना पसलको तिरोतारन, औषधिको तिरोतारन, ट्युसन फी, बोर्डिङ स्कुलको फी सबै यो एकमुष्ट आउने यो मात्र एउटा बाली हो। त्यस कारणले यो नआइसकेपछि त्यसको पूर्तिको लागि, त्यो उधारो लिएको पूर्तिको लागि ऋण लिन्छन्, त्यो ऋणबाट त्यो तिर्छन्, यता ब्याज बढ्दै जान्छन्, यता पैसा ढिलो भएपछि त्यो सबै पैसा ऋणमै जान्छ। त्यो यसरी चाहिँ डुब्नुको साथा त्यो किसानहरूसँग कुनै अप्सन छैन। त्यो किसानहरू सबै पुर्जी बोकेर आएको छ, त्यहाँ बस्नु भएको छ, सबै आफ्नै खर्चमा आएको छ। त्यस कारणले उहाँहरूको त्यो संवेदनशीलतालाई त सरकारले नहेरिदिने। यदि सरकारले किन कपाली तमसु गर्नु भएन? एउटा उद्योगीबाट पैसा नदिलाउने सरकारले, समृद्ध नेपाल बनाउने कुरा गर्ने सरकारले पहिला सबभन्दा तलो निकाय व्यक्ति भनौँ किसान मजदुर हो, उसको समस्या समाधान नगरिकन समृद्ध नेपाल बन्छ र भन्यो भने तपाईँसँग बुत्ता र क्षमता, भिजन, कार्यपद्धति, दिशा थिएन भने किन हाम्रो आन्दोलन स्थगित गराउनु भयो? किन हामीसँग सम्झौता गर्नुभयो? तपाईँले सम्झौता गराउनु भयो, जिम्मा लिनुभयो, यहाँसम्म त्यसमा लेखिया छ कि उद्योगीको जायज जथा बिक्री गरेर भए पनि माघ 2076 माघ 7 गतेसम्म पैसा दिन्छु भनेर यतिका अठोटका साथ लेखेर बुझाएर संसदमा स्वयं उद्योग मन्त्रीज्यूले अभिव्यक्ति दिएर पनि पैसा नदिने, यो ठग्ने, अन्याय गर्ने
अब ठिकै छ, अब हामी अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ। किसानहरूले सधैँ यो उखु चाहिँ उधारोमै बेच्नुपर्ने त्यो बाध्यता किन छ? क्यासमा हुन सक्दैन उखुको बिक्री? त्योतर्फ तपाईँहरूको के पहल छ अहिले?
होइन। हामीले यसको समाधानको लागि समाधान पुरै स्टडी गरेर एक्सपर्टबाट गराएर हामी राखेका छौँ कि 8औं दिनमा मार्केटबाट उद्योगीले पैसा पाउँछ, 16औं दिनमा चाहिँ किसानलाई पैसा दियोस्। जस्तो उदाहरणको लागि कुनै किसानले 1 गते बुझायो उखु मिलमा भने उसले 16 गते उसले पैसा पाउन्। यसरी गरिदियो भने कुनै पनि प्रकारको समस्या हुँदैन। फाइदा कहाँ उठाउँछ भने उखु बाली चैतसम्म क्रसिङ गराएन भने त्यो खेतमै सुकेर जान्छ। यसको नजायज फाइदा उद्योगीले उठाउँछन्। उद्योगीलाई लाग्छ कि मलाई नि यो जान्छ कहाँ, फेरि सबै उद्योगीमा तालमेल भइहाल्छन् उद्योग सञ्चालकहरूमा। अब उनीहरूको अब कहीँ गएपछि सिस्टम यही हो, उसले गर्छन् भने कि त्यही किसानको पैसाबाट नाफामाथि नाफा खाइराख्ने। जसरी 8औं दिनमा पैसा आयो अन्त लगानी गर्यो, यता चाहिँ पाउनु पर्यो भने।
16औं दिनमा तपाईँहरूले पाउनु पर्यो होइन, त्यो ठिक छ। ल, अब यो विषयमा हाम्रो टेलिभिजनले पटक पटक आवाज पनि उठाइरहेको छ। आज अलिकति समय कम थियो, तपाईँको निचोडको कुराहरू हामीले सुन्यौँ। तपाईँहरूको आन्दोलन यसपटक सफल होस् र किसानहरूले आफ्नो पारिश्रमिक पाउन हाम्रो शुभकामना। समय र विचारको लागि एपी वानको तर्फबाट धेरै धन्यवाद।
यहाँलाई बहुत बहुत धन्यवाद। यो मिडिया जगत तपाईँको एपी वान लगायत सम्पूर्ण सञ्चारकर्मीको ताकतको कारण किसान ताकतवर भएको छ। यो पुनर्प्राप्तिको लडाइँ हो। किसानको आँसु जुन भइरहेछ त्यसलाई अनुहारलाई उज्यालोतिर लाने यो लडाइँ हो। यसमा तपाईँ सबैको सहयोग र समर्थन गरिराख्नु भएको छ। पुनः पनि सक्रियताका साथ गरिदिनु भएको धेरै धेरै धन्यवाद र नमस्कार।
हस् दर्शकवृन्द, आज हामीले एपी टक टाइममा कुराकानी गऱ्यौँ उखु किसानहरूको आन्दोलनको विषयमा। उखु गुलियो उखुभित्रको अमिलो पीडा जुन छ त्यसलाई हामीले केही मात्रामा निकाल्ने प्रयास गरेका हौँ। हामीसँग हुनुहुन्थ्यो उखु आन्दोलनका संरक्षक राकेश मिश्र। उहाँसँगको केही संवादसँगै एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।